गाइज, सबैजनालाई नमस्ते, सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। आज पनि म हजुरहरूको सामु एउटा नयाँ भ्लग लिएर आएको छु। सो गाइज, म फेरि पनि ब्याक भएँ हजुर सामु र म बजार जान लागेको सामान लिनलाई र मेरो दाइले चाहिँ त्यहाँ जोड्दै हुनुहुन्छ। देखिँदैन रहेछ गाइज, अलि सानो हुँदो रहेछ। अब चाहिँ जानु पर्यो, के अरे गर बाइक झिक्नु पर्यो। मेरो बाइक चाहिँ यहाँ छ।
राइडरको काम।
सो गाइज, अब चाहिँ बाइकमै भेटौँला। फेरि पनि ब्याक भएँ म चाहिँ। यता चाहिँ खसी काटेर रेडी बनाउँदै हुनुहुँदैछ। अब म चाहिँ भाइलाई स्कुलमा छोडेर सामान लिएर आउनुपर्ने हुन्छ। माथि पूजामा जानको लागि लैजाने सामान। बाटो चाहिँ यस्तै छ गाइस है, गाह्रो छ गाउँघरमा, त्यो त नर्मलै हो। अहिले हेर्नुपर्छ बाटोमा कस्तै के हुन्छ भनेर। हामी चाहिँ यो अहिले बागेश्वर जान लागेको र मेरो अङ्कल यो ट्र्याक्टर झार्दै हुनुहुँदो रहेछ। अनि पढाइ कस्तो हुँदैछ तपाईँ? यो चाहिँ हाम्रो बेनीदेखि दर्पण जाने हाइवे र यो ठाउँलाई चाहिँ बगर भन्छ। बागेश्वर स्टार्ट हुन्छ यहाँदेखि चाहिँ। र सुरुमै हिलोको बाटोदेखि सुरुवात हुन्छ हाम्रो राइड। बारेको रहेछ है। ल बारेको रहेछ नि त यार। सरकारी बाइक निस्क्यो हो गाइस यार। अहिले त 220 NS यस्तो यस्तो बाइकको देख्छु त म त सरकारी बाइकमा नि। बिस्तारै बिस्तारै जोडेर हजुरहरूलाई राम्रो राम्रो भिडियो ल्याउनेछु हजुरहरूको सामु।
बेलिन्छ लागेछ। यसो गरेर हामी डनिङ स्कुलतर्फ लाग्यो गाइस। बाटो भने एकछिन एकछिनमा हिलो हिलो छ। बिग फ्यान रे भाइहरूले चाहिँ युट्युबमा हाल्ने बिग फ्यान रे। यदि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला डनिङ फ्यामिली। म पनि डनिङबाटै बिलोङ्स गर्छु। ए यो मेरो पुरानो स्कुल। ल ल बाई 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 गरिदिउँ। म चाहिँ माथिबाट घुम्छु। हाम्रो चाहिँ यो जलन ब्लग्सको घर चाहिँ त्यता हो। My God, बाटो त यहाँदेखि चाहिँ बेल दिन्छ हाम्रो। सबैले हेरिराख्नु भएको भिडियो। सो तपाईँहरूको छेत्री ब्लग चाहिँ सामान सामान किनेर मेरो मायालुलाई चाहिँ यस्तो भारी बोकाएर हिँड्न लागिसक्यो गाइस। अब घरतिर फर्किने। सो मेरो मायालुसँग सामानको साथ म चाहिँ घर फर्किँदैछु। मिलेछ सामान। मोटु सामान चाहिँ खस्ला जस्तो लाग्यो है गाइस। यहाँ अफरोडमा चाहिँ त्यो भएर बिस्तारै बिस्तारै म यसो हिँडिरहेको छु बिस्तारै। अघिको सो गाइज मैले चाहिँ बाटोमा मामालाई भेटाएँ। मामा चाहिँ एनएसमा हुनुहुन्छ भने म चाहिँ मामाले चाहिँ के गर्दै हुनुहुन्छ। यस्तो साउन्ड चाहिँ बवाल बनाउनु भएको छ मामाले चाहिँ मोडिफाई गरेर। सायद साउन्ड सुन्नेको भए चाहिँ सुन्न सक्नुहुन्छ हजुरहरूले, र नसुन्नेको भए चाहिँ अलग कुरा भयो।
निकै बाटो रिटर्न हुँदैछौँ हामी चाहिँ। चनु सरकार चाहिँ यहीँ हुनुहुन्छ।